दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि उम्मेद्वार र राजनैतिक दलहरूले औपचारिक रूपमा प्रचार प्रसार गर्न थाले। फागुन 18 गतेसम्म चुनावी प्रचार गर्न पाइने। जेनजी आन्दोलनपछि गठित प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार र निर्वाचन आयोग प्रतिनिधि सभा सदस्य निर्वाचन सफल बनाउन क्रियाशील। प्रत्यक्षतर्फ 165 सिटका लागि देशभर 3000 भन्दा बढी उम्मेद्वार प्रतिस्पर्धामा। आचार संहिताको पालनामा ध्यान दिन राजनीतिक दल र सरोकारवाला सबैलाई निर्वाचन आयोगको आग्रह। आचार संहिता विपरीतका गतिविधि भएमा निर्वाचन आयोगमा मौखिक एवं विद्युतीय माध्यमबाट उजुरी दिन सकिने। राजनैतिक दल र उम्मेद्वारलाई निर्वाचन खर्च गर्दा बैंक तथा वित्तीय संस्था बाहेक अन्य माध्यम प्रयोग नगर्न निर्वाचन आयोगको निर्देशन। प्रचार प्रसारमा भएको आम्दानी र खर्चको विवरण आयोगमा बुझाउनु पर्ने। मत सर्वेक्षण सम्बन्धी समाचारप्रति चितवन क्षेत्र नम्बर 3 की नेपाली कम्युनिस्ट पार्टीकी उम्मेद्वार रेणु दाहालको आपत्ति। सेतो पार्टी अनलाइनलाई कारवाही गर्न प्रेस काउन्सिललाई आयोगले पठायो पत्र। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउने गरी विभिन्न योजना अघि सारे। ल्यापटप चलाउँदै महिनाको 3-4 लाख कमाउन सकिने कुरा हावादारी नभएको उल्लेख। नेपाली काङ्ग्रेस केन्द्रीय अनुशासन समितिको बैठक फागुन 8 गते शुक्रबार बस्ने। बैठकमा पार्टीभित्रको पछिल्लो आन्तरिक परिस्थिति, अनुशासन सम्बन्धी प्राप्त उजुरी र सङ्गठनको सुदृढीकरणका विषयमा छलफल हुने। आगामी निर्वाचनपछि बलियो सरकार बन्ने र जनताको समस्या समाधान गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सुकुम्बासीको समस्या आयोग बनाएर नै दीर्घकालीन रूपमा समाधान गर्ने प्रतिबद्धता। आसन्न निर्वाचनका लागि नेपाली जनता दलको घोषणापत्र सार्वजनिक। राष्ट्रियताको रक्षा, लोकतन्त्रको सुदृढीकरण, भ्रष्टाचार र बेरोजगारी अन्त्य प्रमुख एजेन्डा। पात्रो र भित्ते पात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा सरकारको स्वीकृति लिनुपर्ने। पूर्व स्वीकृति बिना पात्रो तथा क्यालेन्डर प्रकाशन र वितरण गर्न नपाइने। बङ्गलादेश नेसनलिस्ट पार्टी बीएनपीका अध्यक्ष तारिक रहमानले मंगलबार देशको नयाँ प्रधानमन्त्रीका रूपमा शपथ लिने। शपथ समारोह यसपटक बङ्गलादेशको परम्पराभन्दा भिन्न हुने। र नेपाल हक्की सङ्घको आयोजनामा काठमाडौँमा राष्ट्रिय महिला तथा पुरुष हक्की प्रतियोगिता सुरु। प्रतियोगितामा शीर्ष 3 स्थान हासिल गर्ने टिमलाई क्रमशः 75, 50 र 25 हजार नगद पुरस्कार प्रदान गरिने। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
सबैको सुरक्षा एनएलजीको ही छ। NLG insurance.